सार्वजनिक मञ्चहरूमा युवाहरूको सन्दर्भमा बोल्ने मध्ये धेरैले युवा भनेका देशका कर्णधार, देशको भविष्य, आर्थिक विकासको मेरुदण्ड हुन् भनेको सुनिन्छ। हुन पनि युवा जनशक्ति बिना देशको विकास निर्माण सम्भव छैन। विडम्बना नेपालले विकास निर्माणका लागि, देशको परिवर्तनका लागि युवाको शक्ति र महत्व बुझेर पनि संवेदनशील हुन सकिरहेको छैन। शनिबार राष्ट्रका लागि युवा भन्ने विषयको विचार विमर्शमा यस्तै आवाज उठेको छ।
सरकारको होस् वा राजनीतिक दलका नेता कार्यकर्ता अहिले एउटै आवाज बोलिरहेका छन्, युवा पुस्ताको भावना अनुसार चल्नुपर्छ। तर युवा पुस्ताको असन्तुष्टि के हो भन्ने कुरा न नेतृत्वले बुझेको छ न त राजनीतिक दलहरूले। शनिबार राष्ट्रका लागि युवा भन्ने शीर्षकमा रहेर बदलिँदो परिस्थितिमा देश, मधेस र युवाको अवस्था विषयकमा केही युवा र राजनीतिक विश्लेषकबीच विचार विमर्श भएको छ, जहाँ न देशले युवाको आवश्यकता ठानेको छ न त सरकारले युवाको कदर नै गरेको छ भन्ने गुनासा सुनिए। युवा पुस्ता देशको राजनीतिक अस्थिरताले आजित छन्। त्यही अस्थिरताका कारण आफ्नो भविष्य कस्तो हुने हो भन्ने अन्यलमा उनीहरू छन्। राजनीतिक दल र उनीहरूले नेतृत्व गरेका सरकारका कामप्रति पनि उनीहरूको खासै चित्त बुझाइ छैन। कतिपय युवालाई नेतृत्व इमान्दार नै नभएको लाग्छ। देशमा युवालाई प्राथमिकताका साथ हेरिएको छैन। अहिले जेनजी आन्दोलनबाट बनेको सरकारले समेत युवाको भावना अनुसार काम गर्न सकेको छैन।
पक्कै पनि यसमा कमी कमजोरी छ। त्यो कुराहरू धेरै ठाउँबाट उठ्दै आएको छ। जो जेनजी युवाहरूले अहिले चाहिँ सुशीला कार्कीज्यूकै बारेमा उहाँहरूलाई जसरी काम गर्नुपर्ने थियो त्यसरी गरिराख्नु भएको छैन भनेर पटक पटक जेनजी युवाहरूले नै आवाज उठाएको अवस्था छ। एउटा जुन द्रुत गतिमा अलिकति फास्ट ट्र्याकमा हुनुपर्ने त्यो चाहिँ देखिएको छैन। अब यसमा केही प्राविधिक कुराहरू, प्राविधिक समस्याहरू, कानुनी समस्याहरू होला। यसलाई चिर्दै पक्कै पनि गृहमन्त्री, प्रधानमन्त्रीले यो कुराहरूलाई मध्यनजर राखेर अगाडि बढ्नुहुन्छ भन्ने हामीले त्यसरी मान्यता राखेका छौँ।
हरेक राजनीतिक आन्दोलनको अग्र मोर्चामा युवाहरू आउने गर्छन्, तर युवाहरू प्रयोग मात्र भए। अहिले मधेसका युवाहरू विदेशतिर पलायन भइरहेका छन्। उनीहरूलाई देशमै रोक्न केही कार्यक्रम आउन सकेको छैन। शिक्षा रोजगारीमा समेत मधेसका युवालाई पछाडि पारिएको छ। प्रविधिसँग खेल्दै हुर्किएको पुस्तालाई सुविधा र स्वतन्त्रता बुझाउँदै जसको युग उसकै नेतृत्व हुने गरी नेतृत्व पुस्तान्तरण गर्दै नजाने हो भने यो निराशा अझै बढ्नेछ। अहिले सरकारले यसलाई प्राथमिकता सहित काम गर्नुपर्ने अवस्था छ।
अब यो माग त हेर्नुहोस्, जेनजीको माग त सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो। त्यसका लागि केही चर्चित अब फाइलहरूलाई अब खोल्ने भन्ने भन्दैछन् सरकारले र त्यसपछि तपाईँको न्यायिक छानबिन आयोग जुन गठन भएको छ 23 र 24 गतेको घटनालाई सार्वजनिकरण गर्ने र कुन पक्षबाट अथवा घुसपेट भएको थियो कि थिएन त्यो उसमा घटनामा, ती सबै कुराहरू त अब पछि आउने हो। र अब जेनजीको माग सबै त अब सम्बोधन एकैचोटि मलाई लाग्छ गर्न सक्दैन, किनभने यो सरकारको जरो नै कमजोर छ, मैले पहिला नै भने हैन। त्यसैले जति सक्छ त्यति गर्नुपर्छ, किनभने यसको म्यान्डेट त्यही पाएको हो उसले।
अहिले राजनीतिक नेतृत्वले भन्ने गरे जस्तो सबै युवाहरू व्यवस्थाको विरुद्धमा छैनन्। बेथितिको विरोधमा उठाएका आवाजलाई केही राजनीतिज्ञहरूले त्यो बाटोतर्फ देखाउन खोजेको देखिन्छ। उनीहरू यस्ता विभिन्न कार्यक्रम गरेर युवाहरूलाई प्रशिक्षण गरिरहेका छन्।